नमस्कार साथीहरू, आज 2081 भदौ महिनाको 9 गते अगस्त 25 तारिक। बजार आज 2.68% अर्थात् 79.88ले झरेको छ। नेप्से इन्डेक्स 2894.57मा झरेको छ। आजको यो गिरावटपछि धेरै साथीहरूको मनमा दिमागमा अब प्रश्न उठिहाल्छ कि यो करेक्सन हो कि रिभर्सल हो त एउटा। अर्को चाहिँ अब यही करेक्सन हो कि रिभर्सल हो भनेर कन्फ्युज भइसकेपछि अर्को कन्फ्युजन त आइ नै हाल्छ। अलिकति प्रोफिट भएको थियो, अलिकति लस कभर भएको थियो, के गर्ने होला, बुक गर्ने हो कि अथवा होल्डिङ जारी राख्ने हो त? अब बुक गरौँ सामान्य करेक्सन होला, होल्डिङ जारी राखौँ रिभर्सल होला। के टेक्निकल्ली केही एनालिसिस गरेर यो कुराको निर्णय लिन सजिलो हुन्छ? हामी टेक्निकल एनालिसिस गर्नेछौँ। त्योभन्दा अगाडि बजारको आजको डेली एक्टिभिटिज त हेर्ने नै छौँ। लागौँ आजको विषयवस्तुतिर। आजको यदि टर्नओभर हेर्नुहुन्छ भने 19 अर्ब 4 करोड 26 लाख कित्ताको। आजको इन्ट्राडे कम्पिटिटिभ नै छ, तर त्यस्तो धेरै कम्पिटिसन पनि छैन। बुलिसले चाहिँ लुज नै गरेको अवस्था चाहिँ हो। अब सुरुवात बियरिसकै कन्ट्रोलबाट भयो। बजार लोवर लो लोवर हाईबाट सिँढी बनाउँदै तल झऱ्यो भने बजारमा बुलले फाइट स्टार्ट गर्यो 1 बजेपछि, भलै त्यो सफल हुन सकेन। 2 बजेपछि फेरि बजार चाहिँ बेरिसमय भयो र एउटा सोलिड अङ्कमै बजार गिरावट हुँदै टुङ्गेको छ। 59वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन्। 185वटा कम्पनीका लगानीकर्ताहरूले भने आज गुमाएका छन्। सेक्टर वाइज माहौल कस्तो छ त भन्दा आज ब्याङ्किङ अनि फाइनेन्स, त्यस्तै हाइड्रो पावर, त्यस्तै इन्भेस्टमेन्ट सेक्टर अनि त्यसपछि यो अदर इन्डेक्स 3% भन्दा बढीले झरेको छ, जुन नेप्सेको एभरेजभन्दा ज्यादा गिरावट हो। त्यो लार्ज क्याप जति सबै गिरावट भयो अनि माइक्रो फाइनेन्सले आज एकदम राम्रो पर्फर्म गरेको छ। जहाँबाट प्रोफिट भयो नि, माइक्रो फाइनेन्समा के थियो सिनारियो, अरू बढ्दा माइक्रो फाइनेन्स बढेन भनेर लगानीकर्ताहरूलाई लागिरहेको थियो नि त। त भएको प्रोफिट या लस कभर बुक गरेर बढ्न नसकेको सेक्टरमा पैसा सिफ्ट भएको हामी प्रष्ट रूपमा देखिराखेका छौँ है। यो सेक्टर वाइज माहौलले पनि बजारको सेन्टिमेन्ट केही न केही थाहा हुन्छ। त्यो भएको हुनाले नत्र भने त गिरावट हुन त माइक्रो पनि झर्या त थिएन, त्यो पहिल्यै ज्यादा बढेको थियो, त्यही भएर चाहिँ अलिकति नेप्से बढ्दा पनि नबढ्या स्थिति थियो भने फेरि माइक्रोमै बुलिस रिज्युम भएको छ, सङ्केत आएको छ। अब रिज्युम भएको त भन्ने कुरा भएन, सङ्केत आएको छ र अरूमा चाहिँ प्रोफिट बुक भएको छ। यो प्रोफिट बुककै एउटा हिस्साको रूपमा रहेको भन्ने यो सेक्टर रोटेसनको हिसाबले पनि हामी देख्न चाहिँ सक्छौँ है। अब आजको टप गेनर अभियसली अब माइक्रो नै हुने भइहाले, विन नेपाल लघुवित्त, युएलबिएसएल, एएनएलबी, टिएसएचएल। अनि टप लुजर्समा चाहिँ एमएचएल, केबिएसएच र अरू तिनवटा डिभेन्चर छ। अपी, एचआरएल, साइन, एसपिसी र शिवममा चाहिँ टर्नओभर धेरै छ। आजको बजारमा 2,18,000 ट्रान्जेक्सन भयो, 333वटा स्क्रिप्टको कारोबार भएको छ र आजको बजारपछि 45 खर्ब 97 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। यति हामीले मोटामोटी इन्फर्मेसन हेऱ्यौँ। अब हामीले अन्य पाटाहरूलाई पनि केलाउँ, बजारका टेक्निकल एनालिसिस गरौँ। आज बियरिस क्यान्डल बनेको छ र यो बियरिस क्यान्डलले एक दिन, दुई दिन, तिन, चार दिनदेखि जुन कन्फ्युजनलाई चाहिँ क्लियर गरिदिएको छ कि बजारमा प्रोफिट बुककै चाहनाले जितेको छ। यो अहिलेको स्विङको दोस्रो गिरावट हो। पहिलो गिरावट 145 अङ्कको एक दिन गिरावट भएको थियो, त्यसपछि बजार बढेको थियो भने अहिले मोटामोटी अब टपबाट लगभग अहिले पनि 3046बाट 2894 भन्ने बित्तिकै यहाँ पनि केही न केही एउटा सिग्निफिकेन्ट गिरावट त यहाँ पनि महत्त्वपूर्ण गिरावट त यहाँ पनि भइसकेको अवस्था छ। यहाँ पनि झन्डै 167 अङ्कको गिरावट त यहाँ पनि हामीले देखि नै सक्यौँ होइन। त्यही भएर यो गिरावट यो बुलिसको इतिहासभरि नभएको गिरावट थियो भनिराख्न चाहिँ परेन। यो एउटा दोस्रो करेक्सन भएको हुनाले पहिलो करेक्सन डाइजेस्ट भएको थियो त दोस्रो डाइजेस्ट होला कि नहोला यो प्रश्न राइज गर्न मिल्छ है। अनि बजार केही अङ्कले झर्ना साथ भोल्युम यति ड्राई त भन्न मिल्दैन, तर घटेको चाहिँ हो। यसमा सेलरहरूको केही हिचकिचाहट चाहिँ प्रदर्शन हुन्छ। सेलरहरूको हिचकिचाहट भनेको चाहिँ बजार झरेपछि हाम्रो एकोहोरो मार्केटमा के हुन्छ, जो यहाँ बाई गरेका छन् नि त उनीहरूलाई त रिसेन्ट टाइमको हाई भोल्युममा बाई गरेको त फाइदा छैन नि त, ज्यादातर बाइङ त यहीँ भएको छ, त उनीहरूले फाइदा नभइकन चाहिँ बेच्दैनन्, त्यो हिसाबले उनीहरू होल्डिङमा जान्छन् हैन। त्यो हिसाबले चाहिँ भोल्युम के हुन्छ, कम आइदिन्छ कि सेलरको चाहिँ बेच्ने चाहना नभएको कुरालाई यो भोल्युम घटेकोले सङ्केत गर्छ है। आरएसआई आजको 66, आरएसआईको जुन डाइभर्जेन्स छ, पहिला पनि यो डाइभर्जेन्स भ्यालिड भएको थियो, अहिले पनि अब डाइभर्जेन्स नै छ। प्राइस हायर हाई हायर लोमै छ, तर आरएसआईले लोवर हाई बनाइसकेका अवस्था थियो। बजारमा अब हामीले चाहिँ अहिले यहाँबाट बढ्दै जाँदा हामी यो ट्रेन्ड लाइनमा छौँ, ठ्याक्कै यो ट्रेन्ड लाइनमा एकुमुलेसनको ट्रेन्ड लाइनमा आएका छौँ। यो एउटा डिस्ट्रिब्युसनको ट्रेन्ड लाइन रहेको छ। यो अवस्थामा चाहिँ हामीले बजारको रिभर्सलका सङ्केतहरू चाहिँ हामीलाई यही करिडोरले चाहिँ ज्यादातर दिने गर्दछ। बजारमा अहिले जुन भएको गिरावट छ, यो मिड लाइन, यो सप्लाईको लाइन, यो डिमान्डको लाइन, पहिला त अब यसरी एनालिसिस नै गर्नु पर्थेन, बजार सिधाका सिधा बढेको थियो, ट्रेन्ड लाइन तान्ने नै केही थिएन भने अब बल्ल बल्ल सानातिना ट्रेन्ड लाइन तान्न सक्ने स्थिति आयो हैन। अब यहाँबाट हामी ठ्याक्कै डिमान्ड जोनमा छौँ। बजारले अपरतिर अलिकति त्यति राम्रोसँग ठोक्का आएन, यसको अर्थ बजारमा केही प्रोफिट बुक या सेलिङ सेन्टिमेन्ट छ भन्नलाई त अप्ठ्यारो मान्न पर्ने स्थिति नै आएन। बजार यो मिड लाइनभन्दा ज्यादातर माथि नै बसिराखेको थियो भने अहिले तलतिर त ज्यादा क्यान्डल छैन, हेर्नु दुईटा तिनवटा क्यान्डल मात्रै छ। त्यो हिसाबले बजार ज्यादातर माथितिर नै इन्गेज भएको अवस्था चाहिँ हो। अब के हुन्छ त यसरी कोर्दा हामीलाई भन्दा बजारको सेन्टिमेन्ट प्राप्त हुन्छ। यदि यो ट्रेन्ड लाइनले बजार तोडेर तल आयो भने बजारमा ए सस्तो हुँदा पनि मान्छेहरूले किनिराखेका छैनन् है भन्ने अर्थ निकाल्न मिल्छ, मासले डिस्ट्रिब्युसन गरिराखेका छ है भन्ने अर्थ निकाल्न मिल्छ। तर बुलिस मार्केटमा, बुलिस मार्केट हो भन्ने कुरा चाहिँ फेरि हामी मन्थली टाइम फ्रेम हेर्नेछौँ। अहिले त्यो बुलिस मार्केटमा करेक्सनहरू भनेका खरिदका अवसर हुन्छन् र भोलिको दिनमा इनिसियल प्रहरमा 12-1 बजेसम्म बजार गिरावट भएर त्यसपछि ह्यामर क्यान्डल या डोजी क्यान्डल बन्यो भने त्यति अचम्म मान्नुपर्छ जस्तो मलाई लाग्दैन। यो डिमान्ड जोनमा भएको नाताले पनि अनि बुलिस मार्केट भएको हिसाबले पनि। अब योभन्दा ज्यादा करेक्सन भयो भने ए प्रोफिट बुकको चाहना ज्यादा छ है भन्ने अर्थ चाहिँ निकाल्न मिल्छ फेरि है। त्यही भएर हामी करिब करिब एउटा डिसिजन मेकिङको प्रहरमा छौँ। यो हप्ता बजारले 2800लाई टच गर्यो, 3000बाट 3200 जुन अल टाइम हाई थियो त्यो रेकर्ड तोड्ला कि नतोड्ला भन्ने कुरा गर्दा गर्दै हामी 2800तिर आएका छौँ। ठिक छ, बजारमा के हुन्छ भन्दाखेरि एउटा करेक्सन कहिलेकाहीँ स्वाभाविक हुन्छ, कहिलेकाहीँ अपेक्षित हुन्छ, कहिलेकाहीँ आवश्यक हुन्छ होइन। अहिले तिनैवटा कुरा अपेक्षित पनि अनि स्वाभाविक पनि र आवश्यक पनिको हिसाबले चाहिँ एउटा भोल्युम रोटेसनको एङ्गलबाट पनि करेक्सन हुँदैमा त्यसलाई नेगेटिभ रूपमा हेरिहाल्न पनि मिल्दैन। अहिले बाइङ सेलिङ स्ट्राटेजीबारे अहिले डिस्कस गरौँला है। एमएसिडीमा सेल बन्या छ, योभन्दा अगाडि सेल बन्या थिएन, त्यही भएर जुलाई महिनापछि पहिलो पटक नेगेटिभ क्रसओभर चाहिँ आएको छ है। बोलिङ्गर ब्यान्डले के भन्छ, मिडल ब्यान्ड एउटा सपोर्टको रूपमा रहन्छ। मिडल ब्यान्डमा बजार आइसकेका छैन, पहिला पनि आएको होइन र अप्पर ब्यान्डमा केही न केही सम्बन्ध अलिकति लुज हुँदै गएको त हामीले अहिले मात्रै होइन कि कहिले भन्दाखेरि जुलाई 29देखि नै देख्दै आएको हो नि। जुलाई 29देखि नै अप्पर ब्यान्डमा चाहिँ अलि पहिलाको जस्तो टाँसिराखेको छैन कि, यो दुईटा बिचको सम्बन्ध अलिक पातलिँदै गएको छ भन्ने बित्तिकै त्यहाँ केही प्रोफिट बुकको चान्सेस, लस कभर बुकको चान्सेस त हामीले देखेकै हो होइन। अब यो सिनारीहरू भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब करेक्सन हो कि रिभर्सल हो त भन्ने कुरा जान्नको लागि हामी सिधा जान्छौँ मन्थलीमा। मन्थली प्याटर्नले के भन्छ त भन्दा बुलिस र बेरिसकै एउटा सेन्टिमेन्टको प्रतिनिधित्व गर्छ। हामीले यहाँ देख्न सक्छौँ बजार लामो समयपछि ब्रेकआउट भएको हो। यसरी ल हेर्नुहोस्, लामो समयपछि बजारमा ब्रेकआउट भएको छ अनि एमएसिडीमा पनि एउटा लामो डाइभर्जेन्स पछि यहाँ बुलिस क्रसओभर भएको हो। आरएसआई 70को लेभलमा छ।
यो बुलिस मार्केट हो भन्नको लागि हामीले हिस्टोरिकल डाटा हेरेर मन्थली टाइम फ्रेममै हायर लो बनिसक्यो। हामीले त यो कुरा धेरै पहिला नै टेक्निकल्ली चाहिँ त्यो स्मेल आएको हो नि त चार्टबाट त। मौद्रिक नीतिको त कुरै थिएन कि, विष्णु पौडेल अर्थमन्त्री हुनेको त कुरै थिएन। बजारले डिस्ट्रिब्युसन सक्यो, यहाँसम्म डिस्ट्रिब्युसन सक्या तपाईँलाई थाहा थिएन। यहाँबाट डिस्ट्रिब्युसन सक्यो भन्ने कुरा जब बजारले बटम लगायो नि तब थाहा भयो। हायर हाई पनि बनेन, लोवर लो पनि बनेन, साइडवेजमा गएको थाहा भयो। हायर हाई बनायो त बुलिस आएको थाहा भयो। भनेपछि बजारले बुलिस सेन्टिमेन्ट दिएको त टेक्निकल्ली हामी देख्न सक्छौँ। अब अहिले भएको गिरावट भनेपछि त बुलिसभित्रकै गिरावट भयो होइन। त्यो भएर यो भनेको चाहिँ अहिलेसम्मलाई हामी सामान्य करेक्सनकै रूपमा हेर्छौँ। बजारमा यो यस्तो किन हुन्छ त, के बुलिसमा जान्छ भन्ने अब यतिको चार्ट त सबैले एनालिसिस गर्न थाहा छ, किन बजार कहिलेकाहीँ ओभरबटबाट खुलेर बढ्न सक्दैन? तपाईँलाई एउटा सिम्पल कुरा भन्छु, यसै गरी बजार बढ्यो भने त के 2 महिनामा कहाँ पुग्ला त बजार भन्नु त? एक महिनामा 100% बजार बढ्यो भने 100% त बढाएको छैन, कति बढ्यो एक महिनामा? एक महिनामा बजार झन्डै झन्डै 40% बढ्यो भने अझ बटमबाट बढी बढ्ला। 60%ले कति स्टक, 150%ले कति स्टक बढ्यो भने बजारको त भोल्युम रोटेसन हुने चान्सेस रहेन। तपाईँलाई यस्तो अपेक्षा थियो कि बजार एकोहोरो बढ्ने? त्यस्तो हुँदैन कि, स्टार्टिङ प्रहरमा हुन्छ, त्यसपछि बिस्तारै बजारले के गर्छ, करेक्सन दिँदै जान्छ क्या। अब हामीले यो बुलिसकै रिभर्सल भयो भन्ने कुरा म यहाँ तपाईँहरूलाई एमएसिडी देखाइरहेको छु। एमएसिडीमा नेगेटिभ डाइभर्जेन्स नआएसम्म ए रिभर्सल भयो भन्ने त्यो टेक्निकल्ली भन्न मिल्दैन। हामी अहिले यस्तो अवस्थामा छौँ कि बढे बरु ए ज्यादा महँगो भयो भनेर बायरहरूले स्लो डाउन गर्लान्, घट्यो भने त बुलिस मार्केटको एउटा ठुलो बाइङ अवसर हुन्छ नि। र स्टार्टिङ प्रहरमा आउँछ यस्तो कुराहरू, जस्तै 2020 को मार्च महिनामा पनि हेर्नु त एकचोटि कस्तो नेगेटिभ क्यान्डल बनाएको थियो। तपाईँ बुलिसको स्टार्टिङ प्रहरमा पनि विभिन्न महिनाहरूमा घटेको रेकर्ड देख्नुहुन्छ। अझ हेर्नु न 2014 को अगस्त महिनामा त कति महिनासम्म पनि बजार झर्यो। यो किन हुन्छ भन्दा लगानीकर्ताको बानी हुन्छ क्या एउटा। हामी कुन कुरामा हेबिचुएट हुन्छौँ त? अहिले हामी कुन कुरामा हेबिचुएट हुन्छौँ भन्दा हामी दुइटै कुरामा हेबिचुएट हुन सकेका छैन। भर्खर हामीले बेरिस देखेको त हामी बुलमा पनि हेबिट भएको छैन हो। किन भन्दाखेरि हामीले त हिजो नबेचेकोमा पछुताको रेकर्ड छ नि त, प्रफिट बुक नगरेकोमा पछुतो छ नि त, त अहिले प्रफिट बुक भइरहेछ होइन। तर बजारको माहौल सधैँ एउटै हुँदैन नि, किनेर धैर्य गर्न पर्ने र बेचेर धैर्य गर्न पर्ने बेला आउँछ क्या। अहिलेको मन्थली टाइम फ्रेमले बुलिस स्टार्टिङ देखाउँछ। अब पोर्टफोलियो म्यानेजमेन्टमा बायर र सेलरको एङ्गल चाहिँ के हो त भन्ने कुरा चाहिँ हेर्नुहोस्। सेलिङ डिसिजन गर्नै हुँदैन, जस्तो सुकै कन्डिसनमा होल्ड गर्नुपर्छ भन्ने कुरा होइन। हेर्नुहोस्, त्यस्तो हुँदैन। सेलिङ कहिलेकाहीँ हेल्दी पनि हुन्छ। मलाई लाग्दैन कि आज 19 अर्बको कारोबार भएको छ, कुनै पनि सेलरले बजार छाडेको होइन। किन छाडेको होइन भन्दा उसले गिरावटको रिस्क नलिएको मात्रै हो र त्यो डिसिजनलाई म चाहिँ रेस्पेक्ट गर्छु। जस्तो सुकै परिस्थितिमा हामीले किन्न मात्रै पर्ने, बेच्नै नहुने। तपाईँले आज बेचेर भोलि किन्नै नपाउने काहीँ नियम छ र? तपाईँले आज बेच्नुहुन्छ, घट्यो भने त्यही किन्नुहुन्छ, बढ्यो भने पनि त्यही किन्नुहुन्छ, या मनले मानेन भने बढ्न नसकेको सेक्टरमा हात हाल्नुहुन्छ। म के कुरामा एस्योर छु भने 99% सेलरको दिमागमा अहिले यही नै छ। त्यो भएको हुनाले अहिले बजारमा एक त डेली टाइम फ्रेममा चेन्ज अफ क्यारेक्टर आइसकेका छैन। म यसको तिनवटा स्टेप सम्झाउँछु। पहिला सुरुमा बजारमा चाहिँ करेक्सन हुन्छ, यो त तपाईँहरूलाई थाहा छँदैछ। पुल ब्याक करेक्सन भनौँ न, पुल ब्याक होइन भइसकेको छ। पुल ब्याक अघिल्ला क्यान्डलहरूको लोलाई ब्रेक गरेर तल गयो भने पुल ब्याक हुन्छ। दुई नम्बरमा CHOCH, change of character. यो भनेको के हो? Change of character daily time फ्रेममा अझै देखिया छैन, तर आवरलीमा देखिसकेको छ। आवरली हेरेर निर्णय गरे तपाईँले रिस्क लिया ठहर छ। डेली हेरेर लियो भने रिस्क चाहिँ कम लिने, तर अब कन्फर्मेसन कुर्नुभयो भने तपाईँ अलिकति लेटमा पर्नुहुन्छ। त्यो आफ्नो तरिकाले लिने हो। Change of character, change of character भनेको के हो?
चेन्ज अफ क्यारेक्टर भनेको यही हो। ए बजारको ट्रेन्ड लाइन यहाँ छ, ट्रेन्ड लाइनको लोवरतिर ब्रेक भयो भने त्यो चेन्ज अफ क्यारेक्टर हुन्छ। एमएसिडीमा चेन्ज अफ क्यारेक्टर देखिया छ, आरएसआईमा देखिया छ, हैन, केही न केही चेन्ज अफ क्यारेक्टर देखिया छ, पुल ब्याक पनि देखिया छ। अर्को ब्रेक अफ स्ट्रक्चर 3 नम्बरमा बियरिस ब्रेक अफ स्ट्रक्चर भनौँ न। अब अलिकति बजारको केही कुरा गरौँ। बजारले यहाँबाट बजार बढ्दाखेरि पहिलाको हाई नतोडिकन तलबाटै तल गयो भने यहाँ यम आकार जस्तो देखिन्छ र यसले बियरिसको यो जुन लोलाई ब्रेक गरेर लोवर लो बनाउँछ त्यसलाई ब्रेक अफ स्ट्रक्चर भन्छ। तपाईँले पहिलोमा बेच्ने कि दोस्रोमा बेच्ने कि तेस्रोमा बेच्ने त त्यो आफ्नो कुरा हो, यहाँ मैले भन्न मिल्दैन, केही पनि भन्न मिल्दैन। बजारमा मलाई घट्छ भन्ने पनि थाहा छैन, मलाई बढ्छ भन्ने पनि थाहा छैन। मलाई के चाहिँ थाहा छ भन्दा बजारले चेन्ज अफ क्यारेक्टर देखायो कि देखाएन, बियरिस ब्रेक अफ स्ट्रक्चर देखायो कि देखाएन, त्यति नै थाहा छ। र यो मैले भनेर हुने कुरा होइन, टिएमएसमा तपाईँहरूले बाहिर सेल गरेर हुने कुरा हो। म आजकल सामाजिक सञ्जालहरू पनि हेरिराखेका हुन्छु, स्क्रोल गरिराखेका हुन्छु, एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई, त्यो अरूको कुरामा लागेर निर्णय लिने पनि होइन र धेरै सिकायत गर्ने पनि होइन, त्यो कमजोर मान्छेको काम हो त्यो, होइन। बजारले तपाईँको हातमा के छ? चार्ट छ, change of character, pull back, break of structure अध्ययन गर्ने प्लेटफर्महरू छ, हेर्नुहोस् होइन, तल जान्छ कि माथि जान्छ गेस गर्ने नै होइन, बजार के गेस गर्ने नै होइन। बस निर्णय लिनुहोस् कि मासले यदि डिस्ट्रिब्युसन गरेको छ, स्मार्टहरूले डिस्ट्रिब्युसन गरेको, त्यसबाट चेन्ज अफ क्यारेक्टर आएको देख्नुभयो भने तपाईँ पनि सेलिङ डिसिजनतिर जानु पर्ला। तर सेलिङ डिसिजनतिर गइसकेपछि के गर्ने, चुप्पो लाएर बस्नु हुँदैन भन्ने कुरा त त्यो मन्थली टाइम फ्रेमले देखाउँछ फेरि, होइन। बजार फेरि बजार बढ्दै गयो भने के गर्ने, बढ्दै गयो भने स्टप लस गर्ने सेलरको एङ्गलबाट, त्यही नै हो। अब बायरको एङ्गलबाट के हो, भर्खर बुलिस आयो भनेर किनेको थियो, 3000मा परियो, 3% लस पनि भइसक्यो, 5% लस भयो, अब के गर्ने भन्दा धेरै नै सर्ट होराइजन हो भने चेन्ज अफ क्यारेक्टर देख्न साथ, यो ट्रेन्ड लाइन ब्रेकअप स्ट्रक्चर हुनासाथ या चेन्ज अफ क्यारेक्टर हुनासाथ स्टप लस गर्ने, होइन, पुनः किन्ने शर्तमा, होइन भने एभरेजिङ गर्दै आगामी बुलिससम्मको यात्राको लागि प्रिपेयर्ड हुने। बस आफूले विकल्प डेभलप गर्ने हो र अगाडि बढ्ने। टेक्निकल एनालिसिसको सही एनालिसिस तब सुरु हुन्छ जब तपाईँलाई एउटा कुरा एडमिट गर्नुहुन्छ कि मलाई भोलि बजार के हुन्छ भन्ने थाहा छैन। मलाई के थाहा छ, क्राउड बिहेभियर, टिएमएसमा गरेको एक्टिभिटिज टेक्निकलमा देखिन्छ भन्ने कुरा मात्रै थाहा छ। यहाँ यदि यो क्यारेक्टर तपाईँले आफूभित्र डेभलप गर्नुभयो भने यो चार्टले पनि तपाईँलाई बेनिफिट दिन्छ र अरू कुराले पनि बेनिफिट दिन्छ है। सार्वजनिक मिडियामा प्रकाशित त्यस्तो न्युजहरू केही पनि छैन बजारलाई प्रभावित पार्ने। अब 3 गुणाले विद्युत खपत बढेको छ अनि 99% घर परिवार विद्युतको पहुँचमा पनि देखियो। खुसीको कुरा हो, यसबाट ब्यालेन्स अफ पेमेन्ट पनि मेन्टेन हुन्छ अनि व्यापार घाटा पनि अलिकति मेन्टेन हुन्छ। अबका दिनमा पेट्रोल स्टेसनहरू रिप्लेस हुन् चार्ज स्टेसनबाट, घरमा भएको ग्यास चुलो इन्डक्सन चुलोबाट रिप्लेस हुन्, तब अझ धेरै राम्रो हुन्छ। अब विदेशी मुद्राको सञ्चित 22 महिनादेखि निरन्तर बढोत्तरी, माथि पढेको न्युज र मैले ठ्याक्कै भनेको र यहाँ न्युजमा पनि आएछ। अरू अब बजारले वेटिङ गर्न पर्ने न्युज पनि छैन होइन, किनभने मौद्रिक नीति सकिहाल्यो अनि त्यसपछि मौद्रिक नीति सकिहाल्यो, बजेट पनि सकिहाल्यो, सरकारको नीति तथा कार्यक्रम सकिहाल्यो, अर्थमन्त्रीका जुन आएको गएको राजनीतिक उतार चढाव पनि सकिहाल्यो। बेला बेलामा ए अब सरकार गिर्ने रे भनेर न्युज पनि आउँछ। ठिक छ त, सरकार गिर्ने न्युज आयो, त्यसलाई प्राइसले भ्यालिडेट गर्दै गयो भने त्यही कुरा पत्याइदिनु न तपाईँ। हामीले यहाँ पनि त डिबेट गरेकै हो नि, बजार किन बढ्नु, सरकार चेन्ज हुँदैमा, विष्णु पौडेल आउँदैमा, तर प्राइसलाई पत्यायौँ हामीले, यो ट्रेन्ड लाइनको ब्रेकआउटलाई पत्यायौँ, होल्डिङ गऱ्यौँ, बाइङ गऱ्यौँ, फाइदा लियौँ। अब बजारले नेगेटिभ नै न्युज आउनु छ भने यही अनुसारको यो ट्रेन्ड लाइन ब्रेक गरेर तल झर्ला, लोवर लो बनाउला, त त्यसलाई पनि पत्याइदिनु। पछि फेरि माथि हायर हाई बन्ला, त्यसलाई पनि पत्याइदिनुहोस्। त प्राइसलाई पत्याएपछि त अरू कुरामा चिन्ता गरिराख्नु परेन नि, हैन? र अर्को, अर्थतन्त्र बिस्तारै चलायमान हुँदैछ, यो कुरालाई तपाईँले इग्नोर नगर्नुहोला। हेर्नु, सिडी रेसियो बिस्तारै बिस्तारै 80को निकट पुग्दैछ, अर्थतन्त्र चलायमान हुँदैछ, ब्याङ्कबाट लेन्डिङ जाँदैछ, मार्जिन लेन्डिङ जाँदैछ, गइराखेको छ है। अनि सर्ट टर्म, मिड टर्म र लङ टर्मको लागि यहाँ स्टक्सहरू छन्। सर्ट टर्ममा कमाउन चाहनुहुन्छ, बढ्दा बढ्दैकै किन्दा ठिक हुन्छ। लङ टर्ममा किन्न चाहनुहुन्छ, बढ्न नसकेको किन्दा फाइदा हुन्छ। बाँकी तपाईँको मर्जी, कुनमा चढ्ने, कस्तो गर्ने है। ल, यति नै हो। अब अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।